हेलो एभ्रिवान, नमस्कार हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ म हिरोको गेटअपमा हिँड्दैछु है। आज चाहिँ कहाँ जान लागेको भन्दा स्कुलतर्फतिर चाहिँ जान लागेको म। आजबाट चाहिँ हल्का चाहिँ बिदा छ। यो चाहिँ पहिलाको भ्लग हो है। र म चाहिँ स्कुलतर्फ चाहिँ लागेँ। अनि यता सुजनहरू चाहिँ, सुजन अर्पणहरूसँग चाहिँ भेटेर अनि म चाहिँ स्कुलको घरतर्फतिर लागेँ। अनि यसो अर्पणलाई त दाइ यहाँ उसलाई केटी खोजिदिनु त भने, खै ल अनुहार देखाउ त, भ्लगबाट कोही हेरेर आउँछ कि भने त पुरै अनुहार देखाइदियो है। पछि त नि होइन त क्या है, फेरि कोहीलाई नभन्नु, फेरि मेरो त बुढी छ भन्छ बा, यो हो नि त ट्रु लभ भनेको होइन गाइज। अनि त्यसपछि हामी चाहिँ स्कुलतर्फतिर गएर चाहिँ सकेर चाहिँ होमवर्क चाहिँ लिएर चाहिँ म हिँडेँ। अनि सुजनलाई चाहिँ समात्यो त होमवर्क देखायो त भनेको त पुरै होमवर्क देखाइदियो है। होमवर्क चाहिँ यति धेरै थियो कि, यति धेरै थियो कि है, गर्दा गर्दा अब के हुने हालत। अनि हामी चाहिँ म्याक खान चाहिँ लाग्यौँ है, यानि कि म्याकडोनल्ड खान चाहिँ उतातर्फ लाग्यौँ। यताउति हेरेको कोही पनि थिएन है। एकछिन बस्यौँ, अनि एकछिन बसेपछि चाहिँ म्याकडोनल्ड चाहिँ आयो। टक्कला दिनेशलाई देखाएको थिएँ, त्यो साथ नगर नि लाज लाग्यो मलाई त भन्छ बा। अनि टक्कला म्याकडोनल्ड आएपछि चाहिँ टक्कला मजाले चोपेर ग्वाम कि ग्वाम खाइदिएको त यता सुजनले नि ग्वाम ग्वाम खाइरहेको रहेछ। अनि हामी सबै मिलेर चाहिँ खायौँ। हामीसँग चाहिँ यहाँ खासमा चाहिँ हाम्रो गणेश, कमल, दिनेश अनि सुजन अनि रिजन, म, हामी सबै केटाहरू चाहिँ थियौँ है। हामी सेम एपार्टमेन्ट, सेम बिल्डिङमा बस्ने केटाहरू। अनि आलु फ्राई पनि खाएँ मजाले, ग्वाम कि ग्वाम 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 खाएँ मैले। अनि त्यहाँदेखि बसेपछि एकछिनपछि चाहिँ म्याक पनि आयो है, म्याक पनि आयो। अनि ल रिजन खोल त भनेको त पुरै मजाले खोलिरहेको थियो रिजनले। अनि त्यसपछि मैले नि ल त नि मन खुवाउनु पऱ्यो, अब मजाले खाइदिनु पऱ्यो नि भनेर मजाले खोलेँ है। बिहानबाट एकदम भोक लागिरहेको थियो, अनि मजाले ग्वाममा खाइदिइहालेँ है। भोक पनि एकदम लागेको थियो है, बिहानबाट पनि खाएको थिएन खासमा। यता सुजनले नि मजाले हानिरहेको थियो है, कत्रो बाइटो, बाबा रे बाबा, खत्रै बाइट हानिरहेको थियो। मैले ए म नि के कम खाइदिन्छु अनि ग्वाम कि ग्वाम ग्वाममा हानेँ। मजाले खाएपछि चाहिँ आनन्द भयो बल्ल पेटलाई चाहिँ है। बिहानबाट के खाएको थिएन नि त, त्यही भएर चाहिँ। अनि यसको लागि चाहिँ हल्का कफी पनि खाइदिएँ मैले, कफी भन्न आएछ, कोक पनि खाइदिएँ मैले मजाले। कोक पनि खाइदिएँ किनकि घाँटीमा चाहिँ अड्किरहेको थियो है यो खाँदा चाहिँ बिचबिचमा। यो चाहिँ पुरै चाहिँ 500 रुपियाँ खासमा थियो। अनि सुजन भाइले चाहिँ भाइ कस्तो लागेको थियो नि भनेको त, ए दाइ दिनदिनै खाने, म त वाक्कै भइसकेँ खाँदा खाँदा भन्छ बा। हुन त पैसा टन्न कमाएको छ, दिनदिनै खाइहाल्छ नि। अनि हामी चाहिँ यसो त्यो सुबातिर चाहिँ लाग्यौँ चिनी किन्नको लागि, रिजनको लागि है। उसले चाहिँ कफी खाएर चिया खाइरहन्छ है, हामीले चाहिँ खान्नौँ, सुजन र मैले चाहिँ खान्नौँ खास चाहिँ, र रिजनले चाहिँ खाइरहन्छ। त्यसैले चाहिँ हामी चिनी किन्नतर्फ चाहिँ लाग्यौँ। खोज्दा खोज्दा पाउँदै पाएन, लास्टमा रिजनले पायो, खै देखाउ त भनेको रिजनले पायो है। अनि चिनी लिएर चाहिँ हामी चाहिँ घरतर्फतिर चाहिँ लाग्यौँ है। हाम्रो एपार्टमेन्ट हेर्न सक्नुहुन्छ, राति कस्तो दामी देखिन्छ लाइट बलेर। आजको लागि चाहिँ यति नै, बाई, thank for watching. Next भ्लगमा चाँडै भेट्नेछु, बाई गाइज।